हेलो नमस्ते, म आज सिकागोको सहरबाट बोल्दैछु। ल हेर्नुहोस्, यो यहाँको चाहिँ दृश्य, आज नयाँ ठाउँको दृश्य देखाउने विचार छ मेरो। र त्यसमा चाहिँ हामी नयाँ नयाँ भिडियोहरू अपलोड गर्दै अगाडि बढ्दैछौँ। अन्तिमसम्म हेरेर साथ दिनुहोला। धेरै रमाइलो चिजहरू छन् यहाँ। ल हेर्नुहोस् म्याडम, यो बस बिसाउने यहाँ यो जुन बत्ती यो डिजिटल देखिराखेको छ, यो यहाँ चाहिँ बस कुर्ने ठाउँ हो यो। हजुर, हाम्रो चाहिँ बस स्टेसन भनिन्छ। यहाँ चाहिँ ठ्याक्कै यसमा चाहिँ बसिराखेका छन्। आज मौसम पनि शीतल छ, चिसो छ। बाटोहरू यस्तो छ। अब हामी अगाडि बढ्दैछौँ। ल, यहाँका घरहरूको दृश्य मैले देखाउँदैछु, नयाँ नयाँ भवनहरूको। हेर्नुहोस्, अब यो निकै हल्का हल्का भवनहरू हुँदो रहेछन्। यो साइडको यतापट्टिको चाहिँ चर्च हो, अनि त्यो अगाडिको चाहिँ भवन नै हो त्यो ठुलो चाहिँ। यो साइडको चाहिँ चर्च हो, यो पनि हेर्न मिल्छ। यसको पनि धेरै छ एरिया। अब यो साइडबाट हामी चाहिँ अगाडि बढ्दैछौँ। आहा, कति राम्रो फुल। यो घरको घर नम्बर होला 5630 सेरिडन यस्तो हुँदो रहेछ यहाँ। यो पनि भाडामा बस्ने घरहरू हो। हामी पनि यही एरियामै बसिन्छ। धेरै अर्को छ घरहरू। तलको ग्यारेज हो यो चाहिँ। अब हामी अगाडि बढ्दैछौँ। यहाँ रातो बत्ती बलेको छ, अगाडि बढ्नको लागि निषेध भएको छ। तबसम्म एउटा क्लिप हेरिहालौँ। यहाँको दृश्य हो सिकागो USA। हजुर, यो दृश्य हो। यो घुम्ने क्रममा लिएको तस्बिरहरू हो। भिडियो भनौँ, भिडियो वान टर्न भनौँ होइन। यस्तो छ यहाँ गाडी। ल, अब हामीलाई जाने ल। यो जेब्रा क्रसबाट हामी क्रस गर्दैछौँ। छ नि, हामी क्रस गरेर अगाडि बढेका छौँ। अब यो यहाँको ल किनकि पसलहरू हुने यहाँका होइन। अनि यो चाहिँ ठुलो बिल्डिङ छ यहाँ। अर्को बस स्टप आइसक्यो हामी होइन। यो यहाँ पनि चाहिँ यात्रुहरू चाहिँ वेट गर्ने ठाउँ हो यो।
बस स्टप हो। अगाडि बढेकै छौँ। यी राम्रो छ, सफा छ, क्लिन छ है, बाटो सफा छ, मौसम पनि शीतल छ। आज यो नौलो ठाउँको चाहिँ भिडियो पोस्ट गरिराखेका छौँ, खिचिराखिएको छ। हेरौँ कहाँसम्म खिच्न सकिन्छ, कहाँसम्म पुग्न सकिन्छ, जाँदैछौँ। यतापट्टि चाहिँ गाडीहरू हिँडिराखेकै छन्। यहाँ कुकुर पनि लिएर आउँदो रहेछन्। कुकुर त साथी, मान्छे पछि घरै पछि मान्छे पछि चाहिँ कुकुर साथी हुँदो रहेछन् कि, लिएर हिँड्दा रहेछन्। घर त कति ठुला हुन् कति ठुला हुन्, अब खिच्दै हो, कहाँ पुग्नुपर्छ ल। कति तला छ यो त? 40 तला छ होला है, गन्न पनि झ्याउ लाग्ने। आहा, यो त हाम्रो उतैको जस्तो कि लुक्स हेर्दाखेरि त यो त हाम्रो काठमाडौँतिर पनि छ नि, त्यस्तो त्यस्तो देखिँदो रहेछ। र अगाडि यस्तो हुन्छ फुलहरू ट्याक्क घरको पेटी साइडबाट यो फुटपाथबाट हिँडिराखिएको छ। यहाँको फुटपाथ हो यो। यता चाहिँ पुरा बाउन्डरी घेरिएको छ। यहाँ फुलहरू लहराहरू छन्। ए, बस चाहिँ आयो। यहाँको बस सार्वजनिक बस हो यो। ए, अर्को स्टेसन आइसकियो। नजिक नजिक स्टेसन हुँदो रहेछ त बसको। अब हामी फेरि जेब्रा क्रसमा आइसक्यौँ। अब यहाँबाट जेब्रा क्रस गरेर हामी अगाडि बढ्छौँ। जेब्रा क्रस गरौँ है। यहाँ चाहिँ जेब्रा क्रस हो। घर तयार भइसक्यो। यो लगभग एक महिना पनि लागेन हो, बडा चाँडै। यो भर्खरै हालसालै हामी हिँड्दा हिँड्दै बन्दै थियो यो घर, अहिले त तयार पो भइसकेछ। ल, नयाँ घर हो यो, एकदमै यो हप्ता दिनभित्रैको घर हो। ल, तयार भएर यस्तो हिँड्दा हिँड्दै यस्तो त है हिरोइन देखेको छ के अरे, के हो यो? ए, बस स्टप त ठाउँै नजिक नजिकमा रहेछ। अनि यो भवन चाहिँ हामी हिँड्दा हिँड्दै एक महिनाभित्रमा चाहिँ तयार भयो। यत्रो भयो। उहाँदेखि त्यो स्लेटी कलर लास्टको त्योदेखि चाहिँ पुरै यो चाहिँ सेतोसम्म, यो अगाडिसम्म नै अहिले बनेको भवन हो यो। के अरे यो रेन्ट now studio है आइसकेको छ नि, आइसकेको छन् व्यापारीहरू पनि आइसकेको छन्, स्टुडियोहरू फलाना के के राखिसकेको छन्। ल, त्यस्तो गरेर भनेपछि यति छिटो कि है या टेक्नोलोजी भनेको यही त हो। बा, ए यो पनि त थिएन नि अहिले, त्यसैमा उहरू भनेर रहेछ।
अब यहाँ एउटा यस्तो भवन पनि किन हेरिहालौँ न है, कत्रो छ भवन। है साथीहरू, जत्रै हल्का छन् के अरे, क्यामेराले चाहिँ क्याच गर्न गाह्रो छ त है। ल अर्को एउटा यहाँ चाहिँ निकै अर्को घर देखियो, हेर्दा कालो छ, धेरै ठुलो छ, यो क्यामेरामै कैद गर्न गाह्रो छ है, कति अर्को हो कि यो। ल हेर्नुहोस् है कति तला छ त्यो त मैले गन्नै सक्दिनँ, अब यसैमा देखाउँदैछु। यो युएसए सिकागो, ल हेर्नुहोस्, ओ उहाँ माथिको त यत्रै देखिन्छ यहाँबाट हेर्दै, यत्रो यो चाहिँ विशाल घर छ यो, हेर्दा कालो छ, यो साह्रै ठुलो छ। अब यसको तलको भाग यो हो, यतापट्टि यस्तो छ, यो पार्किङ होला, यो साइडमा छ। ल ल यहाँको पसलहरू यसरी हुन्छ नि, सिसा पुरै सिसा लागेको हुन्छ। हेर्नुहोस् है, बाहिर सटरहरू केही हुँदैन, पुरै सिसै सिसा, 24 घन्टा यस्तै नै देखिन्छ यो। हाम्रो नेपालमा भयो बाहिरबाट चाहिँ चेन गेट सटर हुन्थ्यो, यहाँ चाहिँ यस्तो छ, यो पुरै चाहिँ पुरै दोकानहरू हो यो। त्यो रेस्टुरेन्ट रहेछ, पिज्जा सिजा के के छ है त्यहाँ, अलिक टाढाबाट खिचेको छु मैले। ल हेर्नुहोस् है, पारिपट्टि साइडमा हो, म वारी छु। ए बस आयो। ल यो पुरै पुरै पसलहरू चाहिँ उहाँबाट उहीँसम्म पुरै पसलहरू मात्रै छ। ल ल हेर्नुहोस् है, यता यस्तो छ भवनहरू, कति मजाले है, घरको अगाडिको भाग हो यो। फुलहरू कति हल्का हल्का घर छन्। यो बाटोमा हिँड्दै गर्दाखेरि खिचेको हो। ल हेर्नु, आहा, पुरै घरको अगाडि कति राम्रो फुलहरू छ, कति सजावट घर छन् यस्ता। ल हेर्नुहोस् फुलहरू, कति प्रजातिका फुलहरू छन्। घरै हल्का के पुरै क्याचै गराउन गाह्रो छ त। आज हामी घुम्दा घुम्दै अगाडि छौँ, अगाडि बढेका छौँ। ल पहेँलो बत्ती बोल्यो त, ल रातो बत्ती बोल्यो त, क्रस गर्न लाग्यो, ठ्याक्क बत्ती चाहिँ रातो बोल्यो। जेब्रा क्रसमा छौँ, ठ्याक्क रातो बत्ती बोल्यो, क्रस गर्न पाइएन। गाडीहरू जाँदैछन्। अब यो कति मिनट लगभग एकछिन रोकिनुपर्छ होला।
ल अब हामीलाई हरियो बत्ती गोलो क्रस गर्दैछौँ। यता बस आएर रोकियो। हामी चाहिँ जेब्रा क्रस गरेर अगाडि बढेका छौँ। ल अब यताबाट यसरी घुम्दै नयाँ नयाँ ठाउँ अवलोकन हेर्दै घुम्दै हिँडिराखेका छौँ। हजुर, यो चाहिँ अब यस साइडबाट हामी जाँदैछौँ। अब हिँड्न पर्ने नै ठ्याक्कै यस्तो रहेछ कि यो हजुर दाहिने साइड नै पार्नु पर्ने रहेछ। साइकल यात्रीहरू हिँड्नु भएको छ। हामी अब यताबाट घुम्दै यो पार्कतिर जाँदैछौँ। यो साँझ भन्नाले यो इभिनिङ वाक नै भन्नु पर्यो। घुम्ने क्रममा चाहिँ यो दृश्यहरू कैद गरिएको छ। आहा, शीतल त शीतल छ है। ल हेर्नु चाहिँ अब यता है कुकुर डोर्याएर पार्कतिर त सबै कुकुरै डोर्याएर हिँड्ने चलन छ। साथी म्याडमको साथी होला। अब हामी यसै गर्दै अगाडि बढ्दैछौँ। यो कुकुरै फेरि अरू कुकुर, कुकुर त लगभग सबभन्दा बढी यहाँ कुकुरै देख्न पाइँदो रहेछ। त्योभन्दा जता गयो कुकुरै लिएर हिँडेको देखिन्छ। ल यो पार्कमा आउँदा आउँदै एउटा चाहिँ नयाँ दृश्य देखियो। यहाँनिर फुलहरू यसरी रोप्दा रहेछन्। ल हेर्नुहोस् है, नयाँ ठाउँ, पुरै फुलहरू छन्। यो पुरै यो काठको चाहिँ के भन्छ यो
डब्बा क्यारी।
क्यारी बनाएर यसरी चाहिँ रोपिएको छ।
टमाटर, खुर्सानी, फर्सी, सिमी।
यसमा टमाटर छ, खुर्सानी छ, फर्सी छ, सिमी पनि छ को त्यहाँ। ल हेर्नुहोस् है, क्या मजाको छ। ल हेर्नु, यो नौलो दृश्य देखियो, फुलहरू। आहा, कति राम्रो। यो नर्सरी जस्तो कि ट्याक्क राम्रो गर्नुभयो, हाई गर्नुभयो। त्यहाँ म्याडम हुनुहुने चाहिँ हाई गर्दै हुनुहुन्थ्यो, तर म चाहिँ अगाडि बढिसकेँ। राम्रो छ। ल नयाँ ठाउँको यो अवलोकन गरियो। आजलाई हामी घुम्दै फिर्दै यहाँसम्म आयौँ। अब आजलाई बिदा चाहन्छौँ। हस् त, धन्यवाद।